कति जल्छौ आरिसले अझै जल्दै गर, म त हिँड्छु आफ्नै बाटो खुट्टा तान्दै गर, रेगरेसा सारे रेगरेसा।
यस्तो पनि हुँदो रहेछ जिन्दगीमा कहिले कहिले, कसैलाई माया गर्नु एउटा भुल गरे मैले। एउटा गीत गाउनुभयो। म सम्माननीय प्रधानमन्त्रीज्यूलाई अन्जु पन्तको एउटा गीत स्मरण गराउन चाहन्छु। तिमीले पराई ठानेपछि पराई हुन के भयो र, तिम्रो मेरो बीचको नाता भन्नु पनि के रह्यो र।
र यसो भन्दै गर्दाखेरि जस्तो कि यहाँ अब गीतहरू आउँदै गर्दा अन्त्यमा मुरलीधरले एउटा गीत गाउनु भएको छ। मुरलीधरले उडायो सपना सबै हुरीले भन्ने गीत कहिलेकाहीँ चरितार्थ नबनोस्, म यो कामना गर्न चाहन्छु।
केमा आपत्ति हो पहिला त्यो बताउनुहोस् मान्यज्यू। एकैछिन बान्ज्यू तपाईँ रहनुहोला। त्यो त्यहाँको मूर्खलाई भनेको, सबै बाहुनलाई भनेको होइन, त्यसैले अगाडि जाउँ मान्यज्यूहरू।
विषय प्रसङ्गले अन्यथा हुन गएकोमा म क्षमा चाहन्छु। म त्यसैले चाहिँ बाहुनलाई त्यस्तो भन्नु खोजेको होइन मान्य सदस्य।
यस्तो पनि हुँदो रहेछ जिन्दगीमा कहिले कहिले, कसैलाई माया गर्नु एउटा भुल गरे मैले। एउटा गीत गाउनुभयो। म सम्माननीय प्रधानमन्त्रीज्यूलाई अन्जु पन्तको एउटा गीत स्मरण गराउन चाहन्छु। तिमीले पराई ठानेपछि पराई हुन के भयो र, तिम्रो मेरो बीचको नाता भन्नु पनि के रह्यो र। सम्मान्य सभामुख महोदय, गैँडाले माया गरेर चाटेको जस्तो शैलीमा माया गरिरहनु भयो सम्मान्य सभामुख महोदय। त्यसले कहिले काङ्ग्रेसको स्वरूप बिगार्ने, कहिले एमालेको स्वरूप बिगार्ने गर्दा देखिँदाखेरि माया गरेको जस्तो स्वाङ भइरहने, यो चलिरह्यो सम्मान्य सभामुख महोदय। त्यसबाट हामी सचेत छौँ। सचेत भएरै हामी एउटा स्थिर सरकार निर्माणको त्यो अभियानमा हामी अगाडि बढेका छौँ। कहाँ कसो कुन फाइल कसरी खोल्न पर्ने हो यो सदनमा हामी माग गर्न चाहन्छौँ। जति दिन तपाईँहरू पदमा रहनुहुन्छ खोल्नुहोस्। माग गर्न चाहन्छु कुन कुन फाइलहरू कसरी खोज्न पर्ने हो। तपाईँहरूले धम्की मात्र दिएर पुग्छ? यो संसदको हार्ड डिस्कमा मात्रै सुरक्षित छैन, हाम्रा दिमागमा पनि सुरक्षित छ। तपाईँले आज खोल्छु भनेका फाइल किन खोल्नु भएन? भोलि राष्ट्रिय सरकार बनेपछि तपाईँले ती सूचनाहरू दिनुपर्छ। त्यो पनि म तपाईँहरूको ध्यान आकर्षण गराउन चाहन्छु।
कुन्ती मोक्तानले शिलाबहादुर मोक्तानमा सङ्गीतबद्ध एउटा गीत चाहिँ भन्नुभएको छ। कति जल्छौ आरिसले अझै जल्दै गर, म त हिँड्छु आफ्नै बाटो खुट्टा तान्दै गर, रेगरेसा सारे रेगरेसा। सभामुख महोदय, संसदीय राजनीतिक प्रणालीमा सरकार बन्ने सरकार ढल्ने यो स्वाभाविक प्रक्रिया हो। जोसँग बहुमत हुन्छ, जोसँग चाहिँ सहमति हुन्छ, राजनीतिक इस्युहरू मिल्छन्, एजेन्डाहरू मिल्छन्, त्यसमा चाहिँ सहकार्य हुन्छ। मिल्नेहरूको बिचमा चाहिँ गठबन्धन हुन्छ, नमिल्नेहरूको बिचमा चाहिँ कुर्सीहरू आसनहरू चाहिँ फेरिने गर्छन्। यो स्वाभाविक प्रक्रिया हो। मात्र एउटा समाजशास्त्रको विद्यार्थीको हैसियतले म के भन्न चाहन्छु भने हामीले गरिने प्रक्रियाहरू संविधान सुधार भन्ने एउटा प्रश्न चाहिँ उठेको छ। संविधानमा सुधार होइन, राजनीतिक नेतृत्वको एटिच्युडमा चाहिँ सुधार गर्नुपर्छ भन्ने मलाई लाग्छ। हामीले दिग्गज नेताहरू हुनुहुन्छ यहाँ, मलाई लाग्छ कतिपय साथीहरूले बनावटी कुरा गरे तापनि मनमा त्यस्तो चाहिँ छैन, लालसा छैन भनिराख्नु भएको छ। नेताहरूले भन्दै जस्तो बोल्नै पर्यो, तर पनि प्रक्रियागत रूपमा जाँदाखेरि चाहिँ चित्त चाहिँ बुझिराखेको छैन। त्यसकारण हामीले राजनीतिक परिवर्तन जो गऱ्यौँ, हाम्रो संस्कारमा रहेको, हाम्रो चिन्तन प्रवृत्तिमा रहेको जुन प्रकारको चाहिँ सामन्ती संस्कार छ, त्यो संस्कारलाई हामीले संशोधन गरौँ। त्यसो भयो भने देशले समृद्धिको खाका कोर्न सक्छ भन्ने मलाई लाग्छ। यसो हुँदाखेरि अहिले राजनीतिक समीकरण परिवर्तन हुँदै जाँदा साथीहरूको दुईवटा कुराहरू छन्, दुई तिनवटा कुरा छन्। राजनीतिक स्थिरता, राष्ट्रिय सहमति र संविधानका धाराहरूमा चाहिँ आवश्यक संशोधन भनेर कुरा गरिएको छ। अब स्थिरताको कुरा गर्दाखेरि स्वाभाविक रूपमा यो नारा चाहिँ ठिकै छ। राष्ट्रिय सहमति गर्ने कुरामा माओवादी कहिले पनि विमति राख्दैन, सत्तामा रहोस् या विपक्षमा रहोस्, प्रतिपक्षमा होस्, राष्ट्रिय सहमतिका आवश्यक कुराहरूमा माओवादीले हात उठाउँछ। जस्तो कि माओवादीले भूकम्पको एउटा महाभूकम्पको समयमा गरेका सहमति, कोभिडका बाढी पहिरोद्वारा गरेका चाहिँ विपत्तिहरूमा चाहिँ गरेका सहमति, त्यस्तै प्रकारले हामीले संविधान निर्माण प्रक्रियाको कार्यान्वयनपछि हामी दोस्रो चरणमा आउने बेलामा राष्ट्रपतिको निर्वाचनको प्रक्रियामा एउटा राष्ट्रिय सहमति कायम गरौँ भनेर गरेको प्रयत्न, यी सबै माओवादीले सहमतिको लागि गरेका प्रयासहरू हुन्। तर आज राष्ट्रिय सहमतिको कुरै गर्दा, स्थिरताको कुरा गर्दै गर्दा एउटा पार्टी जोसँग हामीले पार्टी एकता नै गऱ्यौँ, हाम्रो आधारभूत र हाम्रो विचारहरूमा मतैक्यता छन्, ती कुराहरूमा चाहिँ मिलेर एउटा राजनैतिक प्रतिवेदन बनाएर, एउटा साझा सहमति बनाएर, पार्टी ठुलो बनाएर, पार्टी एकता गरेर त स्थायित्व हुन सकेन। संसदको विघटन भयो, यही सदनलाई विघटन गर्ने प्रक्रियाको सुरुवात भयो। अनि त्यसपछि फेरि संविधानका धाराहरूलाई रक्षा गर्दै, संसदको चाहिँ यसको रक्षा गर्दै, यसको गरिमालाई रक्षा गर्दै अगाडि बढ्नुपर्छ भन्ने सहमतिको आधारमा हामी फेरि काङ्ग्रेससँग सहमति गऱ्यौँ। काङ्ग्रेस ठुलो पार्टी बन्यो र हामी सहकार्यको लागि अगाडि बढ्यौँ। र यसो भन्दै गर्दाखेरि जस्तो कि यहाँ अब गीतहरू आउँदै गर्दा अन्त्यमा मुरलीधरले एउटा गीत गाउनु भएको छ, मुरलीधरले उडायो सपना सबै हुरीले भन्ने गीत कहिलेकाहीँ चरितार्थ नबनोस्, म यो कामना गर्न चाहन्छु।
केमा आपत्ति हो पहिला त्यो बताउनुहोस् मान्यज्यू। एकैछिन बान्ज्यू तपाईँ रहनुहोला। त्यो त्यहाँको मूर्खलाई भनेको, सबै बाहुनलाई भनेको होइन, त्यसैले अगाडि जाउँ मान्यज्यूहरू।
विषय प्रसङ्गले अन्यथा हुन गएकोमा म क्षमा चाहन्छु। म त्यसैले चाहिँ बाहुनलाई त्यस्तो भन्नु खोजेको होइन मान्य सदस्य। त्यस कारण म अब एक दुईवटा कुराहरू, जस्तो कि यो अहिले राष्ट्रिय सरकारको सहमति गर्ने बेलामा दुई तिनवटा कुराहरू, यद्यपि राष्ट्रिय सरकारको सहमतिको क्रममा के सहमति भयो त्यो सार्वजनिक हुन सकिराखेको छैन, आज बाहिर पनि औपचारिक ढङ्गले सहमति हुन के अरे आउन सकेको छैन र यहाँ पनि त्यो चाहिँ वाचन भएको छैन। त सहमतिको नाउँमा हाम्रो संविधानले भलै यो बैलगाडामा बोकेर ल्याएको संविधान त होइन, हजारौँ जनताहरूको चाहिँ त्याग बलिदानबाट चाहिँ प्राप्त गरेको यो संविधान हो। यो संविधानले हाम्रो मल्टी पार्टी सिस्टमलाई चाहिँ प्रत्याभूत गरेको छ। संविधानमा हाम्रो समाजमा विविध वर्ग, जाति, समुदायहरू छन्, तिनको प्रतिनिधि थलो भनेको चाहिँ के हो त भने मल्टी पार्टी सिस्टम हो। कतै यसलाई चाहिँ दुई पार्टी सिस्टमको जो बहस पनि समाजमा चल्ने गरेको छ, यतातिर लान खोज्यो भने यो पश्चगामी कदम हो। दोस्रो कुरो, धर्मनिरपेक्षता र समानुपातिक प्रतिनिधित्व यो संविधानको चाहिँ मूल मर्म हो। त्यसकारण यसलाई फेरि हटाएर अर्को कुनै कदम चाल्न खोजेको छ भने यो पश्चगामी हो। तेस्रो कुरा, राज्यको पुनर्संरचनाको सन्दर्भमा 5वटा प्रदेश र पालिका हटाउने जुन कुरा छ, संविधान संशोधन गर्ने अधिकार त्यसलाई हुन्छ जसले संविधानलाई इमान्दारीपूर्वक कार्यान्वयन गर्छ। आज प्रदेश चाहिँ प्रहरीको समायोजन गर्न सकिराखेका छैनौँ, निजामती ऐन चाहिँ कार्यान्वयन हुन सकिराखेको छैन, त्यसलाई पारित गर्न सकिराखेका छैनौँ। हाम्रो चाहिँ के अरे शान्ति सम्झौताका एउटा महत्त्वपूर्ण पाटो भनेको चाहिँ द्वन्द्वकालीन मुद्दालाई किनारा लगाउन चाहिँ टिआरसी विधेयक अझै पनि हामी कार्यान्वयन गर्न सकिराखेका छौँ। यी कुरामा चाहिँ उदासीनता देखाउने अनि हाम्रो चाहिँ राज्यको पुनर्संरचना गर्छु भन्ने के त्यसमा के विश्वास? त्यस्तै प्रकारले यी कुराहरू अहिले पनि के छन् त भन्नुहुन्छ भने हिडनमा रहेका छन्, प्रचारमा आएका छैनन् र ती कुराहरूलाई स्पष्ट गर्यो भने सदनले चाहिँ जान्ने मौका हामीले प्राप्त गरौँ। अन्तत यसमा सरकार आउने जाने प्रक्रिया केही पनि छैन। म यही सदन मार्फत, सम्मान्य सभामुख मार्फत आम जनसमुदाय जसले माओवादीले भोट दिएर चाहिँ विजय गराउनु भयो, आम पार्टी कार्यकर्ता माओवादी सत्तामा रहोस् या सत्ता बाहिर रहोस्, जनताका आवश्यकताहरू पूर्ति गर्नको निम्ति, जनताका अधिकारलाई सुनिश्चित गर्नको निम्ति, अहिलेको सङ्घीय राज्य प्रणालीलाई व्यवस्थित गर्नको निम्ति जहिले पनि शिर ठाडो पारेर अगाडि बढ्नेछ। र केही फोहोरको डङ्गुर सफा गर्ने बेला कसैको हात चाहिँ फोहोर भएका होला, कसैको टाउको पनि भिजे होला, त्यो अलग प्रसङ्ग हो। तर हामी जहाँ रहे पनि माओवादी हिजो पनि, आज पनि र भोलि पनि जनताको पक्षमा दृढतापूर्वक उभिने प्रतिबद्धता पनि हामी गर्न चाहन्छौँ। हस्, धन्यवाद।
मान्य सदस्य।